हेर्नु, यो इन्डियाको आएर हाम्रै यो जग्गामा।
नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक नेपाली भूमि सुस्ताभित्र भारतीय एसपी हतियारसहित छिरेर बाँध भत्काएपछि गोर्खाली नेपालीले पनि देखाए आफ्नो पावर। खोलामा नुहाउन पसेका बालकको डुबेर मृत्यु। कैलालीमा महिलाको मृत्यु प्रकरण 7 जना धरोटीमा छुटेपछि मृतकका परिवारको आपत्ति। ठुले भेरी नदीले बगाएका 3 खच्चडको नेपाली सेनाबाट उद्धार। सुत्केरी आमा र नवजात शिशुको हेलिकप्टरबाट उद्धार। नवलपरासीका सीमावर्ती बजारबाट भारतीय ग्यासको कालो बजारी। गृहमन्त्री र संयुक्त हिन्दू मोर्चा बीचको वार्तामा के के भयो सहमति, यसबारे सब जानकारी। धवल शमशेर र दुर्गा परसाई साउनभित्र नयाँ पार्टी दर्ता गर्ने तयारीमा। भ्रामक सूचना फैलाएको आरोपमा एकजना प्रहरीको फन्दामा। अवैध भिओआइपी सञ्चालन गरेको आरोपमा 4 जना पक्राउ र शान्तिको कामना गर्दै गृहमन्त्रीद्वारा पूजार्चना। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कैलालीको गौरीगङ्गा नगरपालिका 3 कुचैनी बस्ने 52 वर्षीय जालिना देवी चौधरीको गत असार 22मा कुटपिटपछि मृत्यु भयो। उक्त घटनामा संलग्न भएको आरोपमा पक्राउ परेका 7 जना भने अदालतको आदेशमा छुटेपछि मृतक चौधरीका परिवारजनले मुद्दालाई गम्भीर रूपमा लिएको भन्दै आपत्ति जनाएका छन्। उनीहरू छुटेपछि मृतक चौधरी पक्षले आइतबार अत्तरियामा पत्रकार सम्मेलन आयोजना गर्दै बोक्सी आरोप लगाएर हत्या गरेको दावी गर्दै मुद्दालाई व्यवस्था गरिएको बताएका छन्। उनीहरूका अनुसार नाताका मृतककी छोरी दिदीको सासूको बहिनी पर्ने माया चौधरीले 32 असारको राति चामल र नुन बोकेर सरिता थरुनीको घर अगाडि पुगेकी जालिना देवीमाथि उनका छिमेकी र परिवारका सदस्यले लछार पछार गर्दै कुटपिट गरेका थिए। नजिकै रहेको घर फर्किएर शौचालयमा लुकेको अवस्थामा उनीहरू बाहिर निकालेर फेरि कुटपिट गरेको उनीहरूको दावी रहेको छ। त्यसपछि राति उनको सुतेकै अवस्थामा मृत्यु भएको थियो। मृतकका श्रीमान राजेन्द्र चौधरीले ससुराली पक्षले बोक्सी भन्दै श्रीमतीमाथि कुटपिट गरेको र गम्भीर अवस्थामा घर फर्किएको दावी गरे। राति उनले आफूलाई निर्घात कुटपिट गरेकाले मरिहाल्छु कि भनेको उनी बताउँछन्। नभन्दै सुतेकै अवस्थामा श्रीमानको मृत्यु भएको चौधरी बताउँछिन्। उनका छोरा रवि चौधरीले सरिता सहितका 7 जना विरुद्ध कर्तव्य ज्यानमा किटारी जारी दिएपछि इलाका प्रहरी कार्यालयले उनीहरूलाई पक्राउ गरी अनुसन्धान गरेको थियो। अनुसन्धान सकेर प्रतिवेदन सरकारी वकिल मार्फत अदालतमा पेश गरेको थियो। तर अदालतले तत्काल अभियोग पुष्टि नभएको भन्दै उनीहरूलाई 1,60,000 धरोटीमा छाडेको थियो। अहिले मृतक पक्षले हत्यामा संलग्नमाथि सूक्ष्म अनुसन्धान नभएका कारण अदालतले छाडेको दावी गर्दै न्यायका लागि सङ्घर्ष गर्ने बताएका छन्। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख प्रहरी नायक उपरीक्षक डीएसपी हिरा सिंह महराले अदालतको आदेश अनुसार उनीहरू धरोटीमा छुटेको बताएका छन्। उनका अनुसार शव परीक्षण रिपोर्टमा मृत्युको कारण नखुलेपछि भिसेरा परीक्षणका लागि नमुना नेपालगञ्ज पठाइएको छ। तर चिकित्सकहरूले दिएको रिपोर्टमा मृतक चौधरीको मुटु र हातमा चोट भएको कुरा उल्लेख गरिएको छ। प्रहरीले अहिले पनि घटना अनुसन्धानकै क्रममा रहेको र थप प्रमाण सङ्कलनको काम भइरहेको जनाएको छ। अदालतले समेत पछि खुल्ने प्रमाणको आधारमा सुनवाई गरी निर्णय लिने थुन्सेक बहसपछि जारी आदेशमा उल्लेख गरिएको प्रहरीको भनाइरहेको छ। त्यस्तै दर्शकबिन गृहमन्त्री सुदान गुरुङले मुलुकमा शान्ति, सद्भाव र समृद्धिको कामनाका साथ जानकी मन्दिरमा पूजा अर्चना गरेका छन्। उनी 2 दिनदेखि धनुषामा छन्। गृहमन्त्री गुरुङलाई जानकी मन्दिरका महन्त तथा पुजारीहरूले स्वागत गरेका थिए। उनीहरूले गृहमन्त्रीलाई फूल प्रसाद प्रदान गरेका थिए। त्यस्तै दर्शकबिन कैलालीमा खोलामा डुबेर एकजना बालकको मृत्यु भएको छ। गौरी गङ्गा नगरपालिका 8 लिम्का स्थित साथीसँगै खोलामा नुहाउन गएका बेला स्थानीय गणेश बहादुर धामीका 12 वर्षीय छोरा सलिम धामी डुबेका थिए। इलाका प्रहरी कार्यालय मालाखेतीका डीएसपी हिरासिंह मोहराका अनुसार खबर पाउने बित्तिकै खटिएको प्रहरी टोलीले उनको उद्धार गरी उपचारको लागि स्थानीय मेडिकल पुर्याएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको डीएसपी मोहराले जानकारी दिनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन स्वास्थ्यमा समस्या देखिएपछि सङ्खुवासभाको खादबारीमा सुत्केरी महिला र नवजात शिशुलाई हेलिकप्टरबाट उद्धार गरिएको छ। जिल्ला अस्पताल सङ्खुवासभाबाट सेनाको हेलिकप्टर मार्फत खादबारी नगरपालिका 7 की 33 वर्षीय प्रभा ढुङ्गाना र उनको नवजात शिशुलाई काठमाडौँको थापाथली स्थित प्रस्तुति गृहमा पठाइएको सङ्खुवासभाका सहायक प्रमुख जिल्ला अधिकारी सुमन कुमार कार्कीले जानकारी दिनुभयो। जिल्ला अस्पताल सङ्खुवासभामा शल्यक्रिया मार्फत ढुङ्गानाले आइतबार बिहान 11 बजे बच्चा जन्माएकी थिइन्। तर अत्याधिक रक्तस्रावका कारण प्रभावको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको र नवजात शिशुलाई समेत सास फेर्नमा समस्या देखिएपछि हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँ पठाइएको उनले बताएका छन्। सरकारले दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूलाई निःशुल्क हवाई उद्धार गरी तोकिएका अस्पतालमा पुर्याउने व्यवस्था मिलाउने गरेको छ। त्यस्तै दर्शकबिन नवलपरासीका सीमावर्ती बजार क्षेत्रबाट भारततर्फ ग्यासको कालोबजारी हुने गरेको पाइएको छ। नेपालका केही जिल्लामा ग्यास अभाव भएको गुनासो आइरहेका बेला नवलपरासीको महेशपुर, पाल्ली, नन्द सरावल, प्रतापपुर लगायतका सीमावर्ती क्षेत्रका बजारबाट नेपाली ग्यास भारतीय उपभोक्तालाई महँगो मूल्यमा बिक्री भइरहेको गुनासो आएको छ। नेपाली उपभोक्ता जाँदा ग्यास छैन भन्ने तर भारतबाट आएका ग्राहकहरूसँग बढी रकम लिएर ग्यास उपलब्ध गराउने गरेको महेशपुरका एक उपभोक्ताले बताएका छन्। भारतीय बजारमा समयमै ग्यास उपलब्ध नहुने भएकाले सीमावर्ती नेपाली व्यवसायीहरूले बढी मूल्यमा बिक्री गर्ने गरेका छन्। भारतीय नागरिकले खाली ग्यास सिलिन्डर नेपाल ल्याउने र त्यही सिलिन्डरमा नेपाली ग्यास पल्टी खनाएर भारत लैजाने क्रम बढेको छ। केही समय अघिसम्म नेपालमा आधा सिलिन्डर ग्यास मात्रै पाइने गरे पनि अहिले भने पुरा सिलिन्डर नै भरेर पठाउने गरिएको छ। नेपालमा एक सिलिन्डर फुल सिलिन्डरको मूल्य 2060 छ, तर पल्टी गरेर भारत पठाउँदा व्यवसायीहरूले प्रति सिलिन्डर 3400 सम्म असुल्ने गरेको स्थानीयले बताएका छन्। आधा लैजान चाहनेसँग प्रति केजी 250 रुपियाँका दरले ग्यास भनेर दिने गरेको बताइएको छ। भारतमा आधार कार्ड परिचय पत्रका आधारमा प्रति परिवारलाई प्रति महिना एक सिलिन्डर मात्रै ग्यास दिने व्यवस्था छ। उक्त सिलिन्डरले अपुग भएपछि सीमावर्ती भारतीय नागरिकहरू नेपालमा आएर ग्यास लैजाने गरेको बताइएको छ। यसैबीच नेपालबाट भारततर्फ ग्यासको कालोबजारी भएको गुनासो आएपछि सीमावर्ती क्षेत्रमा निगरानी बढाएर त्यसलाई तत्काल रोक्न सशस्त्र प्रहरीलाई निर्देशन दिएको नवलपरासीका प्रमुख जिल्ला अधिकारी दीपक राज नेपालले जानकारी दिनुभयो। नेपाली बजारमा आउने एक कम्पनीको ग्यास केही कम देखिए पनि अन्य कम्पनीका ग्यास भने प्राप्त मात्रामा उपलब्ध रहेकाले अभाव नरहेको बताए। कुनै पनि व्यवसायीले कृत्रिम अभाव सिर्जना गर्ने र भारततर्फ अवैध रूपमा ग्यासको कालोबजारी गरेको पाइएमा कानुन अनुसार कारबाही हुने प्रमुख जिल्ला अधिकारी नेपालको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, डोल्पाको ठुलीभेरी नदीले बगाएका 3वटा खच्चडलाई नेपाली सेनाको टोलीले सकुशल उद्धार गरेको छ। आइतबार बिहान करिब 11:30 बजे ठुलीभेरी नदीमा बग्दै गरेका खच्चड देखेपछि नेपाली सेनाको टोली उद्धारका लागि खटिएको थियो। सङ्ग्राम शार्दुल गुलमका उपसेनानी सन्तोष राईको कमान्डमा खटिएको 9 जनाको उद्धार टोलीले 3वटा खच्चडको सकुशल उद्धार गरेको हो। नदीमा बगिरहेका 4 मध्ये 3वटा खच्चडलाई सकुशल उद्धार गरेको र एउटा बच्चडलाई भने बचाउन नसकिएको राईले बताएका छन्। उद्धार गरिएका खच्चड त्रिपुरा सुन्दरी नगरपालिका 8 पहाडका 14 वर्षीय नवीन केसीको रहेको खुलेको राईले जानकारी दिए। त्यस्तै दर्शकबिन, पश्चिम नवलपरासीको सुस्तामा भारतीय सशस्त्र सीमा बल एसपी नेपाली भूमिमा प्रवेश गरेर निर्माणित अस्थायी बाँध भत्काएपछि विवाद भएको छ। स्थानीयका अनुसार आइतबार दिउँसो 3:30 बजीतिर करिब 15 जना सादा पोसाकमा र अरू हतियारसहित 60 जनाको सङ्ख्यामा एसपी नेपाली भूमि पसेका थिए। उनीहरूले सुस्ता गाउँपालिका 5 थारू टोलमा बन्दै गरेका 132 मिटर लामो माटोको कच्ची बाँध भत्काइदिएका स्थानीयले बताएका छन्। भारतीय सुरक्षाकर्मीले नेपालतर्फ बनिरहेको बाँध भत्काएपछि स्थानीयवासी प्रतिवादमा उत्रिएका छन्। सुस्ता बचाउँ युवा अभियानका संयोजक योगेन्द्र गौतमले भारतीय एसपी दुई देशको सीमा मानिएको सिमलको रुखभन्दा 300 मिटर नेपालतर्फ प्रवेश गरेर बाँध भत्काइएको बताएका छन्। स्थानीयले रोक्ने प्रयास गरे पनि हतियारसहित आएकाले रोक्न नसकिएको तर विवाद भएको उनले जानकारी दिए। बाँकी अपडेट अर्को भिडियोमा।